एकदम विनम्र अनुरोध, एकदम सम्मान गर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र आज सुन्दै जाँदा हैन हामी आज 43औं दिनमा पुगेछ र आज मलाई यो मौका दिनुभयो हजुरहरूले, एकदम आभारी छु हैन। आफूले जानेका कुराहरू हजुरहरू सामु गर्न हैन, आफूले पाएको बेनिफिटको बारेमा बताउनु भन्दाखेरिमा एकदमै खुसीको साथ हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु। अन्तर हृदयात्मादेखि नै एकदमै खुसी लागिरहेछ आजको हाम्रो जुम मिटिङ। यति यो जुम मिटिङमा हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ नारायण रावत सर, उहाँलाई पनि एकदमै उच्च सम्मानका साथ स्वागत गर्न चाहन्छु। हाम्रो यस मिटिङमा कार्यक्रम सह सञ्चालिका हुनुहुन्छ हाम्रो सधैँ हाम्रो क्युएसए बिमला म्याडम हुनुहुन्थ्यो, आज सावित्री म्याडमले गर्नुभएको छ। सबैजनालाई एकदमै स्वागत गर्न चाहन्छु। हाम्रो यस उसका संयोजक हुनुहुन्छ, कार्यक्रम सञ्चालक हुनुहुन्छ बुद्धिराम कालाथोकी सर, उहाँलाई पनि एकदम अन्तर आत्मादेखि चाहिँ नमस्कार भन्न चाहन्छु। प्रशिक्षक संयोजकका एसआर श्री धनबहादुर गुरुङ सर हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद। यो जुम कार्यक्रममा हैन हाम्रो यो राम्रो रिएक्सन, हाम्रो रिएक्सन भनेर यो डिएक्सनको प्लेटफर्ममा हामीलाई यहाँ यो ठाउँमा ल्याइदिनु भयो। यो जुम कार्यक्रम उस गराएर प्रत्येक दिन उहाँले एकदमै अब छानी छानी ल्याउनुहुन्छ होइन। अब कतिको म त अब कतिको दिन सक्छु होइन, आफूले पाएको बेनिफिट मात्रै बटाउने हो, अब कतिको गर्न सक्छु। उहाँलाई एकदमै हृदय आत्मादेखि नै नमस्ते अनि ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। र मेरो आवाज आइरहेको छ सर म्याम?
एकदम क्लियर छ म्याम, क्लियर छ, अगाडि बढ्नु होला।
धन्यवाद, धन्यवाद, धन्यवाद सर, धन्यवाद। ल म आज 43औं दिनमा हामी यहाँ सबैजना जम्मा भइरहेका छौँ र म आज मेरो सानो परिचयदेखि सुरुवात गर्न चाहन्छु। सबैजनालाई गुड मर्निङ डिएक्सन भन्दै म कोपिला बस्याल, नेपालको रूपन्देही बुटोलबाट, मेरो जन्मघर स्याङ्जा, मेरो कर्मघर अहिले घर माइत घर सबै यहाँ बुटोलमै छ। म बुटोलमै बसोबास गर्दै आएको छु, बुटोलमै छ मेरो घर माइत सबैजना। र म यस डिएक्सन प्लेटफर्मभित्र आएको पनि अब त 2 वर्ष पनि भइसक्यो है। 2 वर्षसम्ममा मैले आफूले पाएको बेनिफिटको बारेमा बताउँछु। मलाई यस डिएक्सनको प्लेटफर्ममा ल्याइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ ललित लिम्बू सर, उहाँलाई पनि एकदमै अन्तर हृदय आत्मादेखि नै नमन गर्न चाहन्छु। उहाँ बम्बईमा हुनुहुन्छ, एसआर हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद। र मलाई यस प्लेटफर्ममा आएपछि हरेक दिन डोर्याउँदै अनि कति गर्नुभयो, के गर्नुभयो, यसरी गर्नुहोस् उसरी गर्नुहोस् भन्दै हरेक दिन साथ सपोर्ट गर्ने एकदम अग्रज लिडर हुनुहुन्छ एसडी चोकलाल भुर्तेल सर हुनुहुन्छ। उहाँलाई एकदमै अन्दर आत्मादेखि नै स्वागत अनि सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। र उहाँ म्याडम हुनुहुन्छ एसडी निर्मला पौडेल म्याडम हुनुहुन्छ, उहाँलाई पनि एकदमै नमन गर्न चाहन्छु। र मलाई आजसम्म यो डिएक्सन प्लेटफर्ममा ल्याएर आएर पनि सबै ठाउँ चिनाउनु हुने सबै साथी अथवा अग्रज लिडरहरूलाई पनि फेरि पनि एकदम नमन गर्न चाहन्छु। र हाम्रा यो यति ठुलो प्लेटफर्म ल्याइदिनु हुने हाम्रो एक्जिक्युटिभ चेयरम्यान दातुक लिम्स्योजिनलाई एकदमै धन्यवाद भन्न चाहन्छु र एकदम अन्तर हृदय आत्मादेखि नै नमस्कार भन्न चाहन्छु। यहाँ हाम्रो गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। उहाँले यति ठुलो प्लेटफर्म ल्याइदिनु भयो, हामीहरूलाई सबैलाई एकै ठाउँमा गराइदिनु भयो होइन। हामी कोही पूर्वको, कोही पश्चिमको, कोही उत्तरको, कोही पनि मान्छे चिनेका पनि थिएनौँ। आज हामीले यो डिएक्सनको प्लेटफर्म पाएर अनि हामीलाई यो जुम मिटिङ क्रिएट गरिदिनु भयो र हामी सबैजना एकै ठाउँमा भेला भएर होइन, हामीले जानेको नजानेको होइन, हामी बोलीको विकास पनि गर्न पाइरहेका छौँ। आजसम्म यो भन्दै जाँदा हामी घरमा एकदमै खाना बनाएर बस्ने हामी घर गृहिणीहरूको लागि पनि एकदमै यो एकदमै ठुलो अवसर दिनुभएको छ। उहाँलाई सबैजनाले जिउँदो भगवान् भन्नुहुन्छ, साँच्चै उहाँ जिउँदो भगवानै हो होइन।
अब मरेपछि भगवान् हुनुहुन्छ भन्दा नि जिउँदो भगवान् उहाँले नै हामी यति राम्रो प्लेटफर्म ल्याइदिनु भएको छ, यस्तो राम्रो ठाउँ देखाइदिनु भएको छ, उहाँलाई साँच्चै नै होइन। अब साँच्चै दिन मिल्ने भएदेखि आयु सबैले पनि अलिअलि थपिदिन हुन्थ्यो है, त्यो त अब भगवान्को कृपा, तर भगवान् त उहाँ भगवानै हो। यति ठुलो यस्तो राम्रो प्रोडक्टहरू हामी माझ ल्याइदिनु भएको छ है, उहाँलाई एकदमै अन्दर आत्मादेखि नै एकदम गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मैले आफूले 2 वर्षसम्म, पहिला मैले नि 2 वर्षसम्म सुरुमा मलाई यो डिएक्सनको प्लेटफर्म मलाई मन पर्थेन कि डिएक्सन भन्दाखेरिमा धेरै हामीलाई मन नपर्नेको नि कारणहरू छ होइन, सबैले आफ्नो आफ्नो कारण आफू आफूले एकजनाले एक थोक जानेको हुन्छ। पहिला पहिला आयुर्वेदिकको केही पनि काम गरेन भन्ने मात्रै हुन्थ्यो, केही थाहा नै थिएन डिएक्सन भन्दा नि, अनि खासै मन पर्थेन। गर्दै जाँदा अब सुन्दै जाँदा डिएक्सन गरौँ न त भन्दा के रहेछ त डिएक्सन भनेर डिएक्सनमा जोइन हुँदा बित्तिकै डिएक्सनको प्लेटफर्ममा आइडी बनाउँदा बित्तिकै हाम्रो चोकलाल भुर्तेल सर बुटोलकै हुनुहुन्छ, उहाँले मलाई फलो गर्नुभयो। उहाँ कुवेतमा हुनुहुन्छ, अहिले पनि कुवेतमै हुनुहुन्छ। अनि त्यहाँबाट अनि म्याडम हुनुहुन्छ त्यहीँ भनेर बोल्दा बोल्दै जाँदै जाँदा प्रोडक्टहरू अलिअलि युज गर्दा अलिअलि थोरै एकदमै थोरैले पनि पेस्टले एकदम प्रभावित पार्यो मलाई है। अनि मैले फेरि एक वर्ष त म गायब जो भएँ त्यो खासै मन पनि लागेन। जुम कार्यक्रम पनि राख्नुभएको थियो चोकलाल सरहरूले, सुन्थेँ। अनि कहिलेकाहीँ भिडियोहरू प्रमोद तामाङ सरको भिडियो हेर्नुहोस् है म्याडम भन्नुहुन्थ्यो। कहिलेकाहीँ भिडियोहरू हेर्दै जाँदा प्रमोद तामाङ सरको साँच्चै मलाई अस्ति पनि हाम्रो प्रमोद तामाङ सरले त्यो सरको त्यो ऊर्जा देखेर एकदमै म एक नम्बर त प्रमोद तामाङ सरलाई एकदमै हृदयदेखि नै धन्यवाद अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। प्रमोद तामाङ सरको आवाजको त्यो भोइसको त्यो एकदमै त्यो सुनेर र त्यो एक्टिभिटी देखेर त्यो सरको जोस जाँगर देखेर पनि मलाई डिएक्सन राम्रो रहेछ कि भन्ने एकदमै आभास बनाइरहेको थियो कि डिएक्सन भनेको त एकदमै राम्रो रहेछ भन्ने बनाइरहेको थियो। र पनि मलाई त्यति खासै विश्वास लाग्थेन। र पनि फेरि हाम्रो लुम्बिनीमा 2022मा लुम्बिनीमा अक्टोबर 22 को हाम्रो दातुक लिम्स्योजिन आउनुभएको थियो। त्यो ठाउँमा जाने बेलामा हाम्रो चोक्ला सरले जानुपर्छ है म्याडम भन्दै हुनुहुन्थ्यो। खासै चिनजान पनि त्यति खासै थिएन र पनि गइयो। त्यहाँ जाँदाखेरिमा त त्यहाँका ती लिडरहरू ठुल्ठुला लिडरहरूलाई देखेर हाम्रो दातुक लिम्स्योजिनलाई एकदमै नजिकबाट उहाँलाई देख्दा अनि उहाँको त्यो उत्साह, उहाँको त्यो जोस जाँगर देख्दा होइन यो साँच्चै यो डिएक्सन त गर्ने पो रहेछ कि भन्ने भयो कि एकदमै त्यो आभास भयो। त्यो ठाउँमा मलाई एकदमै भेट्न मन लागेको प्रमोद तामाङ सर है, प्रमोद तामाङ सर पनि भेट हुनुभयो त्यहीँ। अनि हाम्रो सिए मिनाराम खड्का सर पनि त्यहीँ भेट हुनुभयो। अनि उहाँहरूलाई देखेर अनि उहाँहरूको त्यो अरू मान्छेहरूको त्यो भिड भडका त्यो ठाउँ त्यो त्यस्तो त्यो हाम्रो दातुक लिम्स्योजिनको त्यो एकदमै त्यो जहाँ अरूभन्दा नि त्यो एकदमै त्यो भाव देखेर ओहो यो डिएक्सन त साँच्चै गर्ने पो रहेछ त, यो डिएक्सन त छोड्ने होइन छ भन्ने एकदमै म प्रभावित भएँ के। त्यो साँच्चै ऊर्जा के उहाँमा कस्तो राम्रो ऊर्जा त्यो देखेर अनि यताउता हेर्दा हरेक मान्छेहरू देख्दाखेरिमा डिएक्सन भन्दै उफ्रिँदै नारा लाउँदै वारी पारी त्यत्रो ठाउँमा होइन यो केही न केही नभए त यति धेरै मान्छेहरू त यो हुनुहुन्थेन, यो पक्का पनि डिएक्सनमा केही छ है भनेर मेरो अलिकति बल्ल अलिकति के एक वर्षमा अलिकति बल्ल यो डिएक्सनको प्लेटफर्म त राम्रो रहेछ है भन्ने मलाई आफूलाई आभास भयो। अनि म आएर बल्ल मैले प्रोडक्टहरू किन्न थालेँ। किनेर अनि मलाई चोकलाल सर निर्मला म्याडमले नि गर्नुहोस् है डिएक्सन भन्नुहुन्थ्यो, अब डिएक्सन गर्नुहोस् है गर्नुहोस् भनिरहनुहुन्थ्यो उहाँहरूले, बिचरा मलाई भनी पनि रहनुहुन्थ्यो है, पेलिरहनुहुन्थ्यो कि अब नभए त गरिँदो रहेनछ। एकदमै म एकदमै रोगी पनि थिएँ, मलाई पाठेघरको पनि समस्या थियो। त्यति हुँदा नि सन्चो हुन्छ भनेर नपत्याउने कि हामी मान्छे त फेरि मान्छे त एकदम अचम्मको मान्छे हो नि, नपत्याउने अनि के हो के हो भन्ने नपत्याउने, बरु औषधि खान सजिलो मान्ने, औषधि खायो भने उतिखेर सन्चो भइहाल्छ नि त, औषधि खायो अनि सन्चो भइहाल्छ कि भोलि बिहान उठ्न सकिन्छ भन्ने भए हुने। अनि त्यो औषधि जो खान सजिलो हुने, बरु सिरानी मुनि पनि औषधि लिएर सुत्ने, औषधि जो खाइदिइहाल्ने के, त्यस्तो मान्छे एकदमै। त्यहाँबाट त्यो मलाई एकदमै कस्तो प्रभाव पार्यो भने मैले मोरेन्जी जुस खाँदै जाँदा मोरेन्जी जुसले पाठेघरलाई अलिकति आफूले सहज भएको के, आफैलाई सहज भएको।
त्यो पाएँ। अनि त्यसपछि पेस्ट प्रयोग गर्दै जाँदा दाँतहरू नगनाउने, मुखमा यस्तो जिब्राहरूमा पनि घाउ नआउने, घाँटीहरूमा दुख्ने पनि नै कम कम हुँदै हुँदै गयो होइन। आफूले दिन प्रतिदिन त्यो प्रोडक्टहरू युज गर्दै जाँदा आफूले हल्का बेनिफिट पायो है, होइन यो त साँच्चै राम्रो रहेछ है भन्दै आफूले खाँदै गर्दाखेरिमा हामीलाई एकदमै मलाई आफूलाई राम्रो भएको महसुस गरेँ होइन। अनि सरहरूले एकदमै साँच्चै भन्दाखेरिमा हाम्रो निर्मला म्याडम, निर्मला पौडेल म्याडमले र चोकलाल भुर्तेल सरले जो मलाई यस प्लेटफर्ममा यति गराउनु भएको, नै म यति विश्वास पनि गर्थिनँ कि, तर एकजना चाहिँ चाहिँदो रहेछ है। एकजना चाहियो भने बल्ल त्यसमा हामी अगाडि बढिँदो रहेछ। हामीले त्यही भएर हाम्रो अग्रज लिडरहरूले भन्नुहुँदो रहेछ कि ल है, हामीले आफूले जोडेको आफ्नो डाउनलाइनलाई चाहिँ एकदम केयर गर्नुपर्छ। साँच्चै केयर नगर्ने भने हामी सकिँदो रहेनछ कि। हामीले यति गर्दै जाँदाखेरिमा त्यसपछि एकदमै मैले पनि सामानहरू अब खाए खानुस् नखाए नखानुस् भनेर नगर्ने, लगेर दिने, ल न प्लिज यो राम्रो छ खाइदिनुहोस् भनेर पनि आफूमा अलिकति थोरै बोलीमा पनि सुधार आयो। पहिला रिसाउने के, खाए खाऊ नखाए नखाऊ भन्ने के, त्यस्तो के मान्छे म आफूले पनि खाए खाऊ नखाए नखाऊ नि त भन्ने खालको मान्छे होइन। मलाई छोराछोरीले नि पछि पछि यो खालि डिएक्सन डिएक्सन भन्दै हिँड्दाखेरिमा छोराछोरीले पनि होइन मम्मी त के हो बौलाउनु भयो क्या, खालि डिएक्सन मात्रै गर्नुहुन्छ है भन्न लाग्यो कि। साँच्चै एकचोटि त हामी बौलाउनै पर्ने रहेछ कि, नै भने हामीले यो गर्न पनि सकिँदो रहेछ है। डिएक्सनको एकदमै कफी खाँदै आनन्द लिँदै अनि डिएक्सनको प्रोडक्टहरू मैले आफूले साइकलमै पनि हिँडाल्न थालेँ के। म साइकल पनि चलाउँछु, हामी अब मधेसमा बसेको मान्छे है, साइकल चलाउनु पनि आउँछ, कहिले केमा कहिले साइकलमा गाडीमा पनि हिँडेर लगभग मैले पनि गर्दा गर्दा त मैले गर्दा गर्दा 20 किलोमिटरसम्म पनि मैले साइकलमा प्रोडक्टहरू लिएर हिँड्न थालेँ कि। त्यसपछि मैले गर्दै जाँदाखेरिमा कोही घर कफी लगेर छोडेँ, कोही के गर्न थालेँ। त्यसपछि हाम्रो नेपालगञ्जमा फेरि लिडरसिपको ट्रेनिङ भयो है। त्यहाँनिर सरहरूले मलाई हाम्रो विशेष चोकलाल भुर्तेल सर, निर्मला पौडेल म्याडमले फोर्स गर्नुभयो, जानुपर्छ है म्याडम गर्नुपर्छ भनेपछि फेरि गएँ म, त्यहाँ गएँ। त्यहाँ जाँदा जाँदा नि कस्तो आनन्द, सरहरूले हामीलाई एकदम के आमाहरू जस्तै आमाको स्थान दिनुभयो के, कस्तो खुसी लाग्छ होइन। हाम्रो डिएक्सनको प्लेटफर्ममा सुरुमा डर लागे पनि सरहरू कस्तो राम्रो मन भएको होइन। त्यहाँ लगेर पनि हामी त्यहाँ 2 दिन हाम्रो ट्रेनिङ थियो। त्यो ट्रेनिङमा चाहिँ हाम्रो गोल्ड डायमन्ड हुनुहुन्थ्यो गङ्गा तामाङ सर, उहाँले एकदमै राम्रो प्रशिक्षण दिनुभयो, 2 दिन प्रशिक्षण दिनुभयो। उहाँको त्यो प्रशिक्षण सुनेर अनि अर्को एकजना हुनुहुन्थ्यो फेरि क्राउन डायमन्ड नै हुनुहुन्थ्यो, उहाँ पनि विजय बुढा मगर हुनुहुन्थ्यो। उहाँहरूले 3जना हुनुहुन्थ्यो। अर्को तिलबहादुर सर पनि तिलबहादुर सर हुनुहुन्थ्यो, उहाँ पनि गोल्ड डायमन्ड नै हुनुहुन्थ्यो। उहाँहरू 3जनाको 2 दिनमा हामीले त्यो कार्यक्रम सुन्दा त्यो ठाउँमा त्यो सरहरूले साँच्चै कस्तो त्यो सरहरूको आफ्नो जीवनी बताउँदै जाँदा हामीले एक त हामीले एकदम सुन्न पनि पर्ने रहेछ के। अनि हामीले एक आपसमा बसेर सबैले सुन्नु भएको छ। मलाई घरिघरि लाग्थ्यो कि होइन यो मान्छेहरूले साँच्चै ध्यानै दिनुभएको कि के गर्नुभयो होला, मान्छे पनि यति धेरै कि साँच्चै यो डिएक्सन राम्रो रहेन रहेछ भने त त्यहाँ किन यति धेरै भेला हुनुहुन्थ्यो र भनेर आफूले आफूलाई पनि क्वेसन गरिरहन्थेँ के। मैले आफूले आफूलाई क्वेसन गर्दा गर्दै पनि 2 दिन 3 को त्यहाँ 2 दिन बसन्जरी त यति राम्रो त्यहाँको कार्यक्रम सुन्दाखेरिमा होइन लिडर त साँच्चै हुन पर्ने रहेछ है भनेर चाहिँ एकदम भित्रै मनदेखि चाहिँ एकदमै खुसी लाग्यो होइन। त्यो ठाउँमा हाम्रो इडिडी डिडी सर हुनुहुन्थ्यो, के अरे सागर साई सर हुनुहुन्थ्यो, उहाँसँग पनि भेट्ने मौका पाइयो, प्रत्यक्ष भेटियो। अनि एसडी कमला म्याडम हुनुहुन्थ्यो, उहाँ कमला तिवारी म्याडम हुनुहुन्थ्यो एसटी, उहाँ भर्खर एसटी हुनुहुन्थ्यो। उहाँको म्याडमको सम्मान देखियो के त्यहाँ है, म्याडमलाई त्यहाँ सम्मान गर्नुभयो सरहरूले। त्यहाँ हाम्रो कार्यक्रम सकाएपछि त्यो सम्मान देख्दाखेरि कमला म्याडमको त्यो सम्मान देखेर ओहो होइन, हामीलाई हामी खाना बनाउँदै गर्दाखेरिमा हामीलाई कसले सम्मान गर्छ त, कमसेकम डिएक्सन हामीले खाना बनाउँदै गर्दा पनि त डिएक्सन गऱ्यौँ भने सम्मान पनि पाइँदो रहेछ होइन। एकदमै यो साँच्चै जो यो डिएक्सन भन्ने त गर्ने चिज रहेछ, पढेको पनि धेरै हुन नपर्ने होइन, नपढ्ने मान्छेहरूले पनि अब त्यहाँ कति पढ्नु भएको छ त भनेर त हामीलाई कसैले पनि हामीलाई क्वेसन गर्नुहुन्न नि त। हामीले त सिर्फ आफूले खाने, अरूलाई खुवाउने होइन, आफू स्वस्थ हुने र अरूलाई स्वस्थ राख्ने काम त हाम्रो त्यति नै हो नि, अरू केही छैन। त्यति गर्न पनि हामीले चाहिँ आनन्दले गर्न सकिँदो रहेछ। गर्दै जाँदा डर पनि लाग्थ्यो कहिलेकाहीँ। चोकलाल भुर्तेल सरले मलाई भन्नुहुन्थ्यो, होइन म्याडम मैले हजुर पनि पत्याउनु, हजुर जस्ता त कति हजुरहरूभन्दा कति एकदमै आच्छा आच्छा मान्छेहरू यहाँबाट गायब हुनुभयो भन्नुहुन्थ्यो कि। एकदमै उहाँलाई चाहिँ एकदमै धन्यवाद भन्नु। सरले यदि मलाई त्यो भन्नुहुन्थेन भने म सायद गर्थिनँ पनि होला कि। म त्यो सानो कुराले पनि होइन, मलाई यस्तो भन्दाखेरिमा मैले यो चाहिँ गर्नुपर्छ है, या त मलाई किन गर्दिनँ भनेर ह्यापेको पो हो कि भन्ने त्यो पनि भान हुन्थ्यो कि मलाई कहिलेकाहीँ। तर सरले एकदमै अगाडि बढाउन पनि भन्नुभयो रहेछ है, त्यो लाग्छ, एकदमै खुसी लाग्छ होइन। त्यस्तो गरेर हामीले नेपालगञ्जमा यति आनन्दसित 2-3 दिनको त्यो ट्रेडिङले पनि एकदमै प्रभावित पार्यो कि त्यो ठाउँमा एकदमै कस्तो आनन्द। हाम्रो त्यो गोल्ड डायमन्ड हुन्थ्यो गङ्गा तामाङ सर होइन, उहाँसँगै हामीले त्यो कार्यक्रम सकाएर उहाँसँगै फेरि हामी बुटवल पनि सँगै आयौँ। उहाँसँग सँगै आउँदा सँगै एउटै गाडीमा बसेर कुरा गर्दै गर्दै आउँदा अझै ऊर्जा आयो कि एकदमै ऊर्जा चाहिँ उहाँको त्यो हरेक गोलीमा एकदम ऊर्जा भएको होइन। सर हजुरको कमाइ कति हुन्छसम्म पनि भनेर सोध्न सक्यो कि त्यति क्लोज भयो कि 2-3 दिनमा जो एकदम क्लोज भएर होइन। हामी थुप्रै थियौँ, 4-5 जना 6-7 जना थियौँ। सरहरू पनि हामी म्याडमहरूलाई एकदमै सुरक्षितसित राम्रोसित लिएर आउनुभयो। आएर त्यसपछि यहाँ बुटवल आएर पनि गर्नुपर्छ भन्दै म त परिवारमा अहिले त सबै लगभग मेरो परिवारमा अहिले त सबैजनाले युज गर्नुहुन्छ। पहिला त डिएक्सन भनेपछि त उस घिन मान्ने जस्तो गरिदिने कि सारिदिने कि पर सबै कफी सफी पनि ए त्यसको त्यसैले खान्छे भनिदिने, त्यस्तो गर्ने छोराछोरीसँग। अनि म अब झगडा गर्थिनँ, अब किनभने झगडा गऱ्यो भने त जितिन्न नि त, ठिकै छ नराम्रो, अब तिमीहरूले पो देखेका छैनौ, संसार देखेँ मैले, डिएक्सनभित्रको हाम्रो यो डिएक्सन प्लेटफर्मका साथीहरू देखेँ, डिएक्सनको लिडरहरू देखेँ, डिएक्सनबाट सफल हुनुभएको कसरी सफल हुनुभएछ त उहाँहरू भनेर मैले आफूले देखेँ, आफूलाई सन्चो भयो भनेर मैले आफूले आफूलाई नै एकदमै बलियो बनाउँदै सुस्त सुस्त गरेर होइन, बलियो त अझै पनि भएको छैन होइन, भर्खरै एउटा दुईटा पात मात्रै भएको छु। अनि गर्दै जाँदाखेरिमा सबै अब खोज्दै जाँदाखेरि खोज्दै जाँदा लगभग भेटिनु पनि हुँदो रहेछ होइन। मलाई हामी त अब यो इन्डियाको बोर्डरको नजिकै पनि छौँ होइन, पारीपट्टि पनि एकचोटि मलाई सम्मान पनि गर्नुभयो कि मैले अब एक महिनामा त 15-16 हजारको सामान ल्याएँ, बेचेँ अथवा खाएँ, के के गरेँ होइन, मेरो आइडीबाट भयो भनेर मलाई त्यो इन्डियामा पनि एकचोटि सम्मान गर्नुभयो। अनि मलाई एकदमै खुसी लाग्यो कि त्यो ठाउँमा एकदमै खुसी लाग्यो, कस्तो हर्षित लाग्यो। अहिलेसम्म हामीलाई जति पकाए पनि, हामीले जति खाना बनाए नि, जति मिठो खाना खुवाए पनि कसैले हामीलाई सम्मान त गरेको थिएन। कमसेकम एउटा सल ओढाएर सम्मान पाउनु पनि एकदम भाग्यको कुरा रहेछ जस्तो लागेर एकदमै म त एकचोटि आँसु पनि आयो कि यस्तो भयो कि मलाई होइन, आफूले आफूलाई जो एकदमै कस्तो जितेको जस्तो महसुस भयो कि एकदमै खुसी लाग्यो है। त्यसपछि चाहिँ मैले त्यो डिएक्सनको प्रोडक्ट खाँदै खुवाउँदै मैले कोही ठाउँमा अब कसैले त हार्न नसकेर पनि राखिदिनुहुन्थ्यो है, अब मैले चाहिँ राम्रो बोल्नुहुन्छ है हजुर भन्नुहुन्थ्यो, अब जहाँसम्म अब के हो हजुरको बोली हार्न नसकेर राखेको भन्नुहुन्थ्यो होइन। उहाँले त्यो राखेर पनि फेरि 5-6 महिनासम्म एकजना मेरै साथीले खानु भएन, त्यत्तिकै राख्नुभएछ प्रोडक्ट। अनि त्यत्तिकै राख्नुभएछ। त्यस दिन एक दिन यस्तै यो मोबाइलमा अब त्यही त हो नि, मान्छेहरूले फेरि विश्वास गर्नुहुन्न नि त कसैले। अनि त्यसपछि टिकटकमा चाहिँ डिएक्सनको प्रोडक्टले क्यान्सरलाई राम्रो हुन्छ है भनेर त्यो टिकटकमा देख्नुभएछ कि एकजना मेरो साथीले, तर मैले प्रोडक्ट लगाएर दिएछु, उहाँले खानु भएन कि, त्यो छुँदै छुनु भएन, त्यत्तिकै राख्नु भएछ। त्यसपछि त्यो राम्रो हुन्छ भनेको सुनेर आफ्नो आमालाई अब क्यान्सरको लास्ट स्टेप छ, एक हप्तामा चाहिँ लैजान पर्छ हस्पिटल, अनि उहाँलाई उसो डायलिसिस गर्नुपर्छ भनेर भन्नुभयो रहेछ डक्टरले। अनि उहाँले चाहिँ त्यो सुनेर अनि त्यो कफी खुवाउन थाल्नु भएछ के बल्ल। अनि त्यो कफी खाँदै जाँदा आमाले लगभग 4-5 दिनमा आमालाई अलि बिसेक भएको, छोरी यो त राम्रो रहेछ है भन्नुभयो अरे कि आफ्नो आमाले। त्यसपछि एक हप्तामा मलाई फोन गर्नुभयो, होइन कोपिला यो त राम्रो रहेछ नि, हाम्रो आमाले खानुभएको, आमालाई राम्रो भयो भन्नुभयो। अनि एक हप्ता हस्पिटल लैजान भनेको के गरौँ पनि भन्नुभयो। एकदम ठिक गर्नुभयो म्याडम, एक हप्तामा नलैजानु, 15 दिन खुवाएर लैजानुहोस् है त भने मैले। अनि मैले तुरुन्तै मोरेन्जी जुस पनि लैदिएँ कि यो पनि खुवाउनुहोस् यो पनि खुवाउनुहोस् भने। अनि मलाई एकदम खुसी पनि आयो कि मतलब उहाँ आमाले खानुभयो, आमा सन्ची हुन लाग्नुभयो भनेर मलाई खुसी आयो। उहाँहरूलाई त खुसी आएन होला त्यतिखेर त। त्यसपछि आमालाई 15 दिनको दिन त्यो खाएर हस्पिटल लैजाँदाखेरिमा त होइन जादुगर भयो नि यहाँ त, किन आमालाई यस्तो भयो, अहिले डायलिसिस गर्न भनेको त भन्नुभयो अरे के डक्टरहरूले। यस्तो जादु साँच्चै मलाई त्यहाँदेखि अझै मलाई विश्वास भयो के, ओहो यो डिएक्सनको प्रोडक्ट त यो पो रहेछ त होइन। म आफू एकदम सन्चो भएँ। मलाई घरै कति पाठेघरमा समस्याहरू थियो, टाउको दुख्ने यस्ता यस्ता मलाई पनि अनेक हुन्थ्यो। म साँच्चै यो डिएक्सनको प्रोडक्ट नभेटाएको भए के हुन्थेँ जस्तो अहिले हुन्छ कि अब जतिखेर भइयो होइन त्यतिखेर चाहिँ एकदमै राम्रो रहेछ प्रोडक्ट भनेर खाइयो। र उहाँलाई चाहिँ त्यस्तो हुँदाखेरिमा एकदमै मलाई खुसी लाग्यो। 15 दिन मोरन्जी जुस र कफी खाँदाखेरिमा उहाँलाई एकदमै ठिक भएर अहिले खाना पकाएर खुवाउन सक्ने हुनुभयो क्या आमा। त्यस्तो हाम्रो डिएक्सनको प्रोडक्टले यति गरायो, हाम्रा आँखा अगाडि यति हुँदा पनि अझै हामीले त अब भन्नाले अब हामीभन्दा पछिकाले विश्वास गर्नुहुन्न कि, अब मेरै पनि घरमा कति विश्वास गर्नुहुन्न, तर मेरो माइत आमालाई नि एकदमै सन्चो भयो। मेरो माइतको आमाले नि 1250 एमजीको सुगरको औषधि खानुहुन्थ्यो, अहिले जम्मा 500 एमजीमा अब छ्याट्ट छोड्न हुन्न भनेर मात्रै डक्टरले पनि 3 महिना खुवाएर चेक गर्दाखेरिमा के गर्नुभयो र म्याडम यो त जादु जो भयो भन्दै हुनुहुन्थ्यो। अब डक्टरलाई हामीले यो खुवाएको भन्दाखेरिमा त फेरि पत्याउनुहुन्न भनेर मैले ठिकै छ सर, हजुरहरूले दिएको औषधि भगवान्को कृपा आमा बिसेको हुनुभयो त्यही छ ठिक भने मैले है। त्यस्तो भन्दै जाँदा अहिले एकदमै डिएक्सनको प्रोडक्टले हामीलाई एकदमै राम्रो गरिरहेछ। यस्तै गर्दै गर्दै जाँदा मैले कहिलेकाहीँ अलि अब मोबाइलै खेलाइरहँदा पनि आफू बोर भइन्छ। अनि मैले एक दिन हाम्रो चोकलाल भुर्तेल सरलाई, सर मलाई तारानाथ सरको लिङ्क पठाइदिनुहोस् न भन्दाखेरिमा सरले ठ्याक्क लिङ्क पठाइदिनु भयो। म तारानाथ सरको जुम मिटिङमा जोइन हुँदा हुँदै हाम्रो रेम गौतम सरले मलाई त्यहाँ देख्नुभएछ। अनि अर्को दिन मलाई रिक्वेस्ट पठाउनु भयो। अनि रिक्वेस्ट पठाउनु भयो डिएक्सन भनेपछि एक्सेप्ट गरिहाल्ने के, फेरि सिक्न छ नि त आफूलाई त, नसिक्दा फेरि जानिन्न। अनि एक्सेप्ट गरिहाल्ने के, मैले फेरि एक्सेप्ट गरेँ। अनि एक्सेप्ट गर्दाखेरिमा हामीले यता मिटिङमा नि हामीले पनि जुम चलाउँछौँ म्याडम, यता पनि आउनुहोस् है भन्नुभयो। हुन्छ ठिकै छ नि त, अब हामीलाई सिक्नै छ जान्नै छ, अब घरमा बसेर खाना बनाउने मान्छे बाहिर गएर पनि केही जानिन्न भन्ने भयो। त्यसपछि सरले त्यहाँ बोलाउनु भयो, त्यहाँ बोल्दा बोल्दै अलिकति ऊर्जा पनि बढ्यो है, अलि पनि बुझियो होइन। अनि त्यसपछि त्यहाँ गर्दा गर्दै यतापट्टि यो हाम्रो यो जुममा पनि हाम्रो एकदमै अहिलेको यो हाम्रो यो जुममा हाम्रो पोस्टा थिङमिङ राई सर हुनुहुन्छ एसटी, उहाँले मलाई त्यहाँ मतलब मलाई एक्लै त भन्नुभएको थिएन, त्यहाँ ग्रुपमा भन्नुभएको थियो, कुरा गर्नुभएको थियो होइन। अनि मलाई कस्तो यो सर म अनि अर्को दिन मैले यस्तो पर्सनल सरलाई म्यासेज गरेँ होइन। अनि सर म त्यो जुममा म पनि सहभागी हुन पाउँछु भने अवश्य हुनुहुन्छ नि म्याडम, आउनुहोस् न भन्नुभयो। त्यसपछि म यता यो हाम्रो जुममा आउने मौका पाएँ होइन। उहाँलाई पनि एकदमै अन्तर्हृदय आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु हाम्रो एसटी पोस्टा थिङमिङ राई सरलाई। उहाँले मलाई यो जुम हजुर हामीहरूको यो हाम्रो डिएक्सन राम्रो डिएक्सन होइन बनाउनु भएको छ हाम्रो धनबहादुर सरले होइन, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र पोस्टा थिङमिङ राई सरले मलाई यसमा पनि ल्याउनु भयो। अनि गर्दै जाँदा हाम्रो यहाँ बुटोलमा पनि एकदमै अग्रज लिडरहरू पनि हुनुहुँदो रहेछ, मलाई थाहा पनि थाहा थिएन। अनि मलाई चोक्ला सरहरूले पनि भन्नुहुन्थ्यो त्यहाँ डिलरमा जानुहोस् है म्याडम, स्टकिसमा जानुहोस्, त्यहाँ जानुहोस्, त्यहाँ गएर बल्ल आफू अलिकति अगाडि बढ्न सकिन्छ भन्नुहुन्थ्यो। त्यहाँ जाँदाखेरिमा त्रिपल डायमन्ड हुनुहुन्छ हाम्रो नवराज बन्जाडे सर, नवराज बन्जाडे सरको होइन मुखारबिन्दुबाट एकदमै प्रशिक्षण त्यहाँ दिनुहुने, प्रत्येक दिन होइन अनुभव सेयर गर्ने, उहाँले मार्केटिङ प्लानिङको बारेमा बताउनु हुँदो रहेछ होइन। त्यहाँ एकदमै अग्रज लिडरहरू आउनुहुने रहेछ, हाम्रो यो डबल डायमन्ड प्रेम बस्याल सर पनि त्यहाँ आउनुहुँदो रहेछ। अनि उहाँहरूलाई देख्दाखेरिमा अनि मलाई एकदम सहज भयो कि डिएक्सन त राम्रो राम्रो मान्छेहरूले गर्नुहुने रहेछ, अनि हामीले किन नगर्ने, हामी त झन् को हो र, हामीले त यो प्रोडक्ट खाँदै जाँदा होइन हामीलाई आफूलाई राम्रो भएको छ होइन, हामीले आफन्तलाई सकेसम्म राम्रो गराउन सकेका छौँ भनेर मलाई फेरि त्यो नवराज बन्जाडे सरको त्यो त्यहाँ गएर त्यो सुन्दाखेरिमा फेरि मलाई अर्को के एकदम के ऊर्जा थपियो, के ऊर्जा थपियो। डिएक्सन मात्रै भन्छेस् भन्नुहुन्छ, अब आफन्तलाई चाहिँ भन्नु पर्यो नि त, पहिला आफ्नै आमालाई भन्नु पर्यो, बालाई भन्नु पर्यो होइन, दाइ भाइ दिदी बहिनीलाई भन्दाखेरिमा कसैले नपत्याउने के, तैँले डिएक्सन मात्रै भन्छेस्, खालि ध्यान त्यतै छ, ध्यान त्यतै छ, बौलाउनु लाइस पनि भन्नुहुन्छ कि भन्नुहुन्थ्यो कि मलाई होइन। अहिले पनि भन्नुहुन्छ, किनभने सबै त बुझ्नु भएको छैन नि त। अब यहाँ जति हामीहरू होइन, हामी यहाँ जुम मिटिङमा भएका हामीहरूको हाम्रो यहाँ अग्रज लिडरहरूलाई थाहा छ होइन, अनि अरूलाई त थाहा छैन होइन। सबै परिवर्तन हुन त समय पनि लाग्ने रहेछ, समयसँग पनि हामीले समयलाई पनि पर्खिँदै पर्खिँदै जाँदा होइन त्यसपछि भन्नुहुन्छ। अनि कहीँ कार्यक्रमहरू भयो भने नवराज सरले पनि ठ्याक्क म्यासेज गरिहाल्नुहुन्छ थियो, अनि म पनि जान्छु कि अहिले पनि जान्छु, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु यसै जुम मिटिङबाट। यहीँ हुनुहुन्थ्यो अघि, अहिले जानुभएको हुनुहुन्छ। उहाँहरूले गर्दा नि म अलिकति अगाडि बढ्न सफल भएकी छु। म एकदमै यसै भएको पनि धेरै बल्ल एक महिना मात्रै भयो, एक महिना भयो म यसै भएको पनि। त्योभन्दा पहिला म भए कुनै पनि पद एचिभ गरेको छैन पनि भन्थेँ मैले जुम मिटिङमा। अनि म त्यसो गर्दै जाँदाखेरिमा एक्कासी भइएछ होइन। मिहिनेत त हो, आफूले एकदमै मिहिनेत गर्नै पर्ने होइन। डिएक्सनको प्रोडक्ट खाँदै जाँदा, लाउँदै जाँदा, अनि आफूले बोल्दै जाँदा, चुलो चौको गर्दै जाँदा, सानोबाट पनि चेन्ज गर्दै जाँदा डिएक्सनै गर्छ, डिएक्सनै यही हो भनेर हामीले चिन्न पाउँदा यो पनि खुसी लाग्छ कि डिएक्सन गर्ने भनेर हामीले सबै छोडेर हिँड्न पनि त नपर्ने रहेछ होइन। सानो हामीले हरेक दिन युज गर्ने, बिहान उठेर सुरुमा बाथरुमदेखि होइन, पेस्ट, साबुन, स्याम्पू, अनि कफी, चिया, अनि हामीले हरेक दिन लगाउने हामीले क्रिम, हामीले लगाउने लिपस्टिक, हामीले लगाउने लोसन, घाममा हिँड्दा लगाउने लोसन, हरेक चिज डिएक्सनको रहेछ के। हरेक चिजहरू हामीले एक आपसमा छलफल गरेर आफूले खाएर अरूलाई खुवाएर होइन, यो यस्तो छ है, यो एकदमै राम्रो छ, यो खाऊँ है भनेर हामीले एकदमै कफी खाउँ भनेर सबैजनालाई कफीको स्वाद पनि दिन सक्न पर्ने रहेछ के होइन। हामीले आफूले खाएनौँ भने पनि हामीले स्वाद थाहा पाउँदैनौँ के। जब आफूले खाएन भने अब त्यो कफीको स्वाद कस्तो हुन्छ कस्तो हुन्छ भन्ने थाहै हुँदैन नि त। अनि कफी खाँदाखेरिमा कफीका कतिवटा भेराइटीहरू छन् त, कफी कति किसिमका छन् त भनेर हामीले कफी बताउन सक्न पर्यो होइन। कफी खाएर हामीले यो कफीको यो यस्तो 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 छ है, सबै तितो छैन है राजा, एक थोक त गुलियो पनि छ है, अलि मिठो खानेलाई पनि छ है, खानुहोस् न, मिठो कफी पनि छ होइन, दुधवाला कफी पनि छ, अनि कालो कफी पनि छ, तितोवाला कफी पनि छ, सुगर प्रेसर भएकोलाई पनि कफी खान मिल्छ होइन, सुगर लो भएकोलाई पनि कफी खान मिल्छ, सबैले गुलियो रुचाउनेले पनि हामीले कफी खाउँ होइन, तितो रुचाउनेले पनि कफी खाउँ भनेर हामीले कफीको नि उसहरू अलिकति टेस्ट आफूले टेस्ट गरेर अनि टेस्ट दिन सक्यो भने पनि अलिकति सहज हुँदो रहेछ के रिएक्सन गर्न है। एकदमै यो साँच्चै खुसी लाग्छ के मलाई, मैले आफूले केही पनि गर्न सक्दैन होला, आफूले केही पनि गरिन्न होला भनेर भन्ने मान्छे आज बाहिर अलिकति भए पनि घरबाट बाहिर निस्केर घरमै नआउने त होइन नि त, हामी घरमा घरको काम भ्याएर अलिकति बाहिर गएर दुई चारजनासँग कहिले होम मिटिङ गरेर होइन, चारजना बसेर पनि होम मिटिङ गरेर होइन, अब अलि धेरै भयो भने जुम मिटिङ गरेर होइन, अनि यस्तो गर्दै हामी सेमिनारहरूमा जाँदै अलिकति भए पनि थोरै भए पनि आफूलाई थोरै भए पनि चेन्ज गराउने, धेरै नगराएर होइन, थोरै थोरैबाट सुरु गरियो भने अवश्य पनि गर्न सकिँदो रहेछ। म आफूले गरेको अनुभव होइन, मैले एकजना मेरो आफ्नै दिदी हुनुहुन्थ्यो काठमाडौँमा, मैले पहिला त्यति नजानेर पनि अब म आफू पनि डराएँ, उहाँलाई एकदम सुगर थियो होइन, दिदी यो डिएक्सनको प्रोडक्ट खानुहोस्, कफी खानु, कफी खाएर हजुरलाई र अरू पनि छ त्यसमा, अरू अरू पनि, अब मैले आफूले धेरै पनि भन्न नसकेर पनि होला होइन, अनि खानुहोस् त्यसले हजुरलाई यो सुगर कम हुन्छ, कम मात्र होइन दिदी हजुरलाई यो सुगरै छोड्दा नि छोड्न सक्नुहुन्छ भन्दाखेरिमा चाहिँ दिदीले मान्नु, अनि के भन्नुभयो भन्दाखेरिमा तिमीले ग्यारेन्टी लिन सक्छौ मेरो ज्यानको भन्नुभयो के।
Recording in progress.
अनि मैले चाहिँ के भने भन्दा अहिले भएको भएदेखि मैले ग्यारेन्टी लिन सक्छु भन्थेँ होइन, अलिकति आफू पनि पाएको भएन के त्यतिखेर। अनि दिदी मैले ग्यारेन्टी त लिन सक्दिनँ, डक्टरले त ग्यारेन्टी लिन हजुरको शरीरको मैले ग्यारेन्टी लिन्छु भन्न त्यतिसम्म त भने, तर अहिले भएको भएदेखि मैले ग्यारेन्टी लिन्छु हजुरको शरीरको, मैले भनेको मान्न पर्छ है भन्थेँ कि मैले सिधै। तर त्यतिखेर आफू बलियो थिएन कि आफूले अलि प्रोडक्ट, अहिले त मलाई साँच्चै प्रोडक्ट खाँदै जाँदा खाँदै जाँदाखेरि म बोल्न नि सक्छु, काम गर्न नि सक्छु, मलाई कहीँ थकाइ पनि लाग्दैन जस्तो हुन्छ। पहिला म अलिकति पनि थोरै सिँढीहरू चढ्दा पनि आफूले आफूलाई कस्तो स्या स्या हुन्थ्यो के, ओहो बुढेसकाल त साँच्चै लागेछ है, अब त केही गर्न सकिन्न कि क्या हो भन्ने हुन्थ्यो के 2 वर्ष अगाडि, भने 45-46मा के। अहिले त 47-48 हुँदाखेरिमा त झन् भर्खरको भएको जस्तो हुन्छ क्या आफूलाई। हाम्रो एकदम धनबहादुर गुरुङ सरले भन्नुहुन्छ हामी अरू लिम्स्योजिन, डाक्टर लिम्स्योजिनले 15 वर्ष एक्स्ट्रा बाँच्छ भने हामी 30 वर्ष एक्स्ट्रा बाँच्ने हो भन्नुहुन्छ। साँच्चै मलाई एकदमै त्यो लाग्छ कि हर दिन उहाँले भन्दा म एकदम सम्झिन्छु कि हामीले साँच्चै 100 वर्ष बाँच्नुपर्छ कि डिएक्सनको प्रोडक्ट खाएर। हामी सबै डिएक्सन प्रेमीहरू, डिएक्सनको प्रोडक्ट खानेहरू 100 वर्ष बाँच्नुपर्छ। 100 वर्ष त अवश्य नै बाँचिन्छ, किनभने हामीले अझै अब जति धेरै खाएर, धेरै भन्नाले अब हामीले नसके खाएर हामीले तर रेगुलर खाइरह्यो भने, रेगुलर खाँदै जाँदाखेरिमा त हाम्रो एकदम इम्प्रुभ भइहाल्छ त, शरीर त्यसै तन्दुरुस्त हुँदो रहेछ। रगत यस्तो हातहरूमा, मेरो हात कस्तो निलो हुन्थ्यो भने मैले स्पाइरुलिना रेगुलर खाँदा, मोरन्जी जुस खाने, म हरेक महिना एक थोक खाने होइन, मास्टर प्रोडक्टहरू सबै त एकैचोटि खान सकिँदैन होइन, पैसा त कसैलाई पनि पुग्दैन, पैसा कसैसँग पनि धेरै पनि छैन, तर आफू स्वस्थ चाहिँ हुनु पर्यो। एक महिना मोरन्जी जुस खाउँ, अनि अर्को महिना स्पाइरुलिना खाउँ, अनि अर्को महिना आरजिजिएल खाउँ। आरजिजिएल खान नसके मसरुम पाउडर यो एउटै हो हुन त होइन, थोरै थोरै अथवा धेरै, अनि बिरामी नभएपछि त हामीले थोरै थोरै खाँदा पनि हुन्छ, नभए हामीले डेली युज गर्ने कफी, पेस्ट, साबुन होइन, यिनी त सबै स्याम्पू अनि लोसन यिनी त एकदम अब इजिली सकिन्छ के, यो त एकदमै सकिँदो रहेछ होइन। यिनै हामीले प्रयोग गर्दै गयौँ भने हातहरूमा यस्तो आफ्नै हात के आफैलाई राम्रो लाग्ने के, आफ्नो हात आफैले राम्रो लाग्ने होइन, आफैले सर्लक्कै मुख धोएर नुहाएर हिँड्यो भने आफैले आफैलाई राम्रो लाग्छ के, किनभने यो हाम्रो छालालाई चाहिँ यो साँच्चै लोसन लगाउनै पर्दैन होइन, हाम्रो यो सनस्क्रिन लगाउनै पर्दैन, यस्तो राम्रो उस हुन्छ। अझै हामी बुटोलमा त यति गर्मी छ होइन, बुटोलमा त अहिले मात्रै जाडो छ, नभए धेरै जसो गर्मी हुन्छ, पसिना आएको आई आएको आई आएको आई आएको आई पुरै कस्तो छाला एकदम खस्रो हुन्छ के। काठमाडौँतिर अलि यस्तो हुँदैन, काठमाडौँतिर अलि उस हुन्छ, तर बुटोलमा त गर्मी छ होइन, हुन त तराई बेल्टहरूमा जहाँ पनि गर्मी छ, त्यस्तो ठाउँमा पनि हामीले बिहान उठेर सर्लक्क नुहाएर अनि त्यो मसाज ओइल लगाएर सट्ट हिँड्यो भने दिनभरि हाम्रो स्किन आफै आफैलाई राम्रो भएको महसुस हुन्छ के। त्यस्तो प्रोडक्ट हाम्रो यस्तो दातुक लिम्स्योजिनले घर घरै पुर्याइदिनु भएको छ कि होइन, हामीलाई साँच्चै घर घरै यति राम्रो प्रोडक्ट पुर्याइदिनु भएको छ होइन। हामीले नचिनेर यति दुःख पाएका छौँ, पैसा खर्च गर्छौँ हस्पिटलमा, कति पैसा खर्च गरेर हस्पिटलमा भर्ना हुन्छौँ, भर्ना भएर पनि कति पैसा खर्च हुन्छ, अनि त्यसपछि बिरामी त सन्चो त हुने त होइन, जति दबाई खायो उति धक उस गरेछ, स्या स्या गरेछ, स्या स्या गरे। मेरो सासुआमा यति दबाई खानुहुन्थ्यो, मलाई अहिले एकदम सम्झिन्छु कि अहिले सायद मैले अरू 2 वर्ष अगाडि यो डिएक्सनको प्रोडक्ट भेटाएको भए मैले मेरो सासुआमा बचाउन सक्थेँ कि। अहिले 1 वर्ष भयो उहाँ बित्नुभयो, यति दबाई खानुहुन्थ्यो, यति दबाई खानुहुन्थ्यो, बिहान उठेदेखि गन्दाखेरिमा 17-18वटा औषधि खानुहुन्थ्यो कि, त्यति थोक औषधि खानुहुन्थ्यो, मकै खाए जस्तो कि बिचरा उहाँले अन्न जो खानुहुन्थेन कि, सबै पानी पानीले मेरो पेट भरियो, मैले कहाँ कसरी अन्न खान सक्छु र भन्नुहुन्थ्यो कि। अहिले मैले कस्तो सम्झिन्छु कि मेरो सासुआमा भएको भए मैले यो डिएक्सनको प्रोडक्ट स्पाइरुलिना खुवाउँथेँ, अनि आरजिजिएल खुवाउँथेँ। आरजिजिएलमा कति शक्ति रहेछ, आरजिजिएलले कस्तो आरजीले त्यो सबै निकालेर फालिदिँदो रहेछ, नराम्रो टक्सिनहरू फाल्दो रहेछ, जिएलले भोट दिँदो रहेछ होइन। यस्ता प्रोडक्टहरू हाम्रो एकदम अगाडि भएर हाम्रो आँखा अगाडि हुँदा नि हामीले आफ्नो मान्छे गुमाउनु पर्यो के, आफ्नो मान्छे गुमाउन पर्यो होइन। मर्ने त हामी सबैजना एक दिन हो, तर एकदम गाह्रो भयो के उहाँलाई नि बिचरा बित्ने बेलामा नि कति गाह्रोले बित्नुभयो, स्या स्या भएर आइसियुमा राखियो, अक्सिजन घरै लगाउँदा लगाउँदा 2 महिना घरमै अक्सिजन ल्याएर लगाइयो। यो कफीले मात्रै पनि अक्सिजन बढाउने रहेछ नि। अहिले कमसेकम मैले अहिले एकदमै सम्झिन्छु कि मेरो सासु आमा भएको भएदेखि मैले अहिले यो मैले महिनाको अहिले मैले 2टा खान्छु भने यदि मैले 5वटै बरु खुवाउँथेँ कि, त्यति खुवाउँथेँ तर बचाउन सक्थेँ होला नि। हो यस्तो भएर मौका आउँछ पर्खिँदैन भनेको यो रहेछ कि होइन। हामीले अहिल्यैदेखि आफू स्वस्थ भएर होइन आफ्नो बच्चाहरूलाई स्वस्थ बनाउन सकियो भने पनि हामीले संसारै जितेको सरह हुँदो रहेछ। हामीले एकदमै पैसा मात्रै कमाएर होइन ठुलो घर बनायो, छोराले छोरीले पैसा कमाएर ठुलो घर बनायो भनेर खुसी हुनभन्दा सबैजनाले एकदमै हामीले चिनेर बुझेर डिएक्सनको प्रोडक्ट है, डिएक्सनको प्रोडक्ट खाउँ सबैजनाले हरेक दिन कफी जति खान सकिन्छ खाउँ के, 90 जनाको पार्टिसिपेन्टमा भनेकी छु होइन। मैले आफूले पाएको बेनिफिट हो सबैजनालाई, मलाई मात्रै होइन नि त यो प्रोडक्ट त हामी सबैको संसारैभरिलाई, हाम्रो दातुक लिम्स्योजिनले त भन्नुभएको छ संसारभरिलाई निरोगी गराउने लक्ष्य, प्रत्येक घर एकजना डायमन्ड बनाउन खोज्नु भएको नि उहाँले त होइन, यो यस्तो निरोगी बनाउन खोज्नु भएको छ। तर हामी आफूले पनि एकदमै यो बुझेर होइन, बुझेर हामी आफूले खुवाएर आफ्नो बच्चाहरूलाई, मैले मेरै बच्चालाई बुझाउन सकेकी छैन सबैजनालाई, तर बुझाउँदै जान्छु मैले पनि। अब त म धेरै पाएको पनि भइसकेको छ, मैले दुईवटा तिनवटालाई त बुझाइसकेँ, मेरै बच्चालाई पनि, मेरै आमालाई बुझाएँ, मेरो भाइलाई बुझाएँ, बहिनीलाई बुझाएँ। अहिले त म लगभग धेरैलाई, मेरो बहिनी ज्वाइँले रिसाएर यो डिएक्सन भनेपछि मसँग नजिक नबस्ने, बहिनीलाई पनि तानेर लैजाने कि मेरो ज्वाइँले के, बहिनी ज्वाइँले अहिले रेगुलर कफी खानुहुन्छ। अनि अब म आफै जोइन भएर खान्छु दिदी, मलाई मोरन्जी जुस ल्याइदिनुहोस् न भनेर मैले मोरन्जी जुस ल्याइदिएर आएको छु कि उनीहरूले। अब त्यो मैले जितेको हो कि खास मैले जितेको, म त्यस्तो जितेको भनेर घमण्ड गर्ने गरेको होइन, मैले धर्म गरेको कि उहाँहरूलाई चाहिँ सन्चो हुन्छ नि त। उहाँहरूले जो अब कम पैसामा होइन, कम पैसाले उहाँहरू चाहिँ आफूहरू तन्दुरुस्त हुनुहुन्छ नि त। त्यही भएर मैले आफूले आफूलाई जितेको पनि महसुस गर्छु कि साँच्चै म जस्तै नै खुसी हुनुहुन्छ होला होइन हाम्रो डिएक्सनको प्रोडक्ट खाने मान्छेहरू होइन। त्यस्तो एकदमै उस गर्न एकदमै म आफूले आफूलाई एकदम उस गर्न चाहन्छु। त्यही भएर हाम्रो हरेक सरहरूले भन्नुहुन्छ कि हाम्रो साँच्चै नवराज बन्जाडे सरले त के भन्नुहुन्छ, एकदम सलल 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 भन्नुहुन्छ कि यो डिएक्सनको प्रोडक्ट खाएर सलल सलल के खाने पनि सलल सलल, एकदमै नाच्ने पनि यस्तो छ कि सरको शरीर पनि कस्तो राम्रो शरीर होइन। साँच्चै म भन्नुहुन्छ म त महिनौ घर बस्दिनँ, म महिनौ हिँड्छु तर म थाक्दिनँ भन्नुहुन्छ कि। म पनि एक दिन काम गरेँ भने 3 दिन सुत्ने मान्छे हो। म अहिले हाम्रो परिवारमा मलाई देखेर अचम्मै पर्नुहुन्छ कि सबैजना, होइन तिमीलाई थकै लाग्दैन भन्नुहुन्छ कि। मैले जस्तै खाना खानु न हजुरहरूले पनि, मैले जस्तै खाइदिनु न अनि नथाक्नु न, म खै त थाकेको भन्छु कि। म नि कुनै ठाउँमा गएर आएर, म काठमाडौँ गएर नाइटमा आए पनि म बिहान उठेर आएर आफै म खुरु खुरु काम गर्छु कि एकदम काम आफूले काम गरेको गरे गाह्रो गरे, कुनै दिन मलाई रुगा लाएर पनि म सुत्दिनँ, टाउको दुखेर पनि म सुत्दिनँ।
Recording stopped.
मैले डिएक्सनको प्रोडक्ट खान रेगुलर खान लगाएको त मैले अझै एक वर्ष बल्ल जो भयो, एक वर्षमा मैले एकदमै धेरै जो कति धेरै बेनिफिट पाएको छु होइन।
Recording in progress.
मेरो बेनिफिट मेरो हरेक नदुख्ने त मेरो कुनै पनि ठाउँ हुन्थेन कि, यता पनि दुख्ने यता पनि दुख्ने, हरेक ठाउँ दुख्ने, आँखा पनि दुख्ने, कान पनि दुख्ने, घाँटी पनि दुख्ने। अनि कहिलेकाहीँ अब दुख्यो रह्यो भन्दाखेरिमा, कहिलेकाहीँ दुखेन भन्दाखेरिमा ए आज के भयो तिमीलाई किन दुखेन भन्नुहुन्थ्यो कि मलाई परिवारमा।
Recording stopped.
त्यस्तो मान्छे जो कि अहिले डिएक्सनको प्रोडक्टले जति हिँडे पनि जहाँ गएर आए पनि सबैलाई भन्दा थकै नलाग्ने कसलाई हो परिवारमा भन्दा मेरै नाम आउँछ कि। म जो यताउता गएर आएर पनि काम गर्छु, हरेक पूजा यताउता गरेर पनि अर्को दिन पनि म थाक्दिनँ। अरू सबै थाक्नुहुन्छ कि, तर मैले जति खाँदा पनि खानुहुन्न। मैले त धेरै थोक खान्छु, सबै लगभग खान्छु के मैले त। जे पनि म डिएक्सनको प्रोडक्टहरूमा एकदमै अब मैले जे पनि बरु अरूले थोरै, मैले भन्छु अरूले भात थोरै खानु न हजुरहरूले, के भयो त अनि, मैले त यो भात थोरै खान्न के अरे खान्छु, अरू थोक धेरै खान्छु भन्नुहुन्छ। अब भातहरू धेरै नखाएर जो नि त्यस्तो धेरै यति जो खानु नि नपर्ने होइन, तर आफूलाई पुग्ने जति खायो भने त पुग्दो रहेछ होइन, शरीरलाई एकदम तन्दुरुस्त हुँदो रहेछ होइन। मैले त्यस्तो भन्दै मेरो साथीहरूलाई पनि होइन, खानुहोस् है यो डिएक्सनको प्रोडक्ट खानुहोस् अवश्य नै, यसले चाहिँ हजुरहरूलाई यसले एकदमै राम्रो नतिजा ल्याउँछ, हेर्नु नराम्रो ल्याउँदैन। अनि यसमा यति गर्दै जाँदाखेरिमा अनि हामीले उल्टै पैसा पाइया छ कि होइन, हामीले कफी चिया खाएको हामीले पैसा पाइया छ भने हामीले खाने किन नखाने? हिजो हामीले खालि किनेर खान्थ्यौँ भने अब हामीले किनेर मात्रै होइन कि अब त हामीले त चिनेर खानु पर्यो। चिनेर खाऊ न भन्नुपर्छ डाक्टर लिमले भने, हामीले चिनेर खाएपछि त हामी खाइयो त। यस्तो राम्रो प्रोडक्ट हाम्रो घर घरै दैलो दैलो मान्छे यस्तो राम्रो ल्याइदिनु भएको छ। हामीले सुरु परे हामी अर्ग्यानिक खाना भनेर अहिले पहाडतिर उता उता पहाडतिर खोज्न जान्छौँ के कहिलेकाहीँ, तर म चाहिँ जान्नु। डक्टर हाम्रो दातुक लिम्स्योजिनले घर घरै ल्याइदिनु भयो, किन पहाडतिर खोज्न जान्छ? पहाडतिर झन् त्यो खसीलाई सङ्गिनी सुई लाएर मोटो बनाउँदो रहेछ के गुल्मीमा।
त्यस्तो ठाउँ भेट्यो हैन। पुरै त्यो पाठाहरूलाई त सङ्गिनी सुई लगाएर मोटो बनाएको अरे कि। त्यस्तो ठाउँ छ भने त्यस्ता त्यस्ता हाम्रो नेपालमा अथवा कुनै पनि हाम्रो अब अरू अरू देशमा नि यस्तै होला हैन। हामीले त नेपालको मात्रै जान्नु पर्यो। हामीले एकदम अर्ग्यानिक खाना खान पाइन्छ है, पहाडतिर गुल्मीतिर अनि अर्घाखाँचीतिर भनेर हामीले उताका त्यो गेडागुडी हुन्छ नि, गेडागुडी उहाँको ल्याएको हामीले महँगो हारले किन्छौँ कि, तर उहाँले त्यो मासुलाई त त्यस्तो गर्नुहुने रहेछ भने अब त्यो नदेखिने मालाई त के के विषादी त युज गर्नु चाहिँ भएको छ, विषादी युज नगरी त केही उब्जिँदै उब्जिन्न। त्यही भएर हामीले चाहिँ राम्रो खाना खोज्दा झन् हामी बिरामी भइदो रहेछ। तर हामीले अरू केही छोडेर तितो कफी, अरू केही नभए तितो कफी, त्यहाँबाट हाम्रो च्याउ अनि ल्याउ यस्ता के उ के त्यस्ता त्यस्ता खाने के, त्यस्ता खाइदियो भने अनि हामी हाम्रो स्वास्थ्य पनि राम्रो होइन। अनि गर्दै जाँदाखेरिमा हामी कुनै पनि पद पनि एचिभ गर्न सक्छौँ, तर पद एचिभ गर्दै जाँदाखेरिमा हामीले बेनिफिट पनि पाउँछौँ, यताबाट पैसा पनि पाउँछौँ, हामी स्वास्थ्य स्वास्थ्य बन्यो होइन, पैसा यताबाट पनि आयो। गर्दै जाँदाखेरि किन पढ्न पर्यो, डक्टरले को के भयो त, डक्टरका छोराछोरी के मरेका छैनन्? डक्टरका त मरेकै छन् त। डक्टरै कति बिचरा कति भर्खरका डक्टरहरूलाई मुटु रोग लागेको छ होइन। तर हामीलाई अब हामी डिएक्सनको प्रोडक्ट खाने मान्छेलाई मुटु रोग लाग्दैन कसैलाई पनि, एकदमै ढुक्क छ कि आनन्द छ कि अब हामी एकदमै स्वस्थ छौँ है। त्यही भएर हामीले हरेक दिन डिएक्सनको प्रोडक्टलाई कसैले पनि केही हेलचेक्र्याइँ गर्दै नगरौँ, कसैले पनि हेलचेक्र्याइँ गर्दै नगरौँ, डिएक्सनको प्रोडक्ट खाउँ, यस्तो डिएक्सनको प्रोडक्ट खाँदै जाउँ होइन। सबैजनाले होइन जसरी तसरी आफ्नो कमाइ नै आफ्नो शरीर रहेछ होइन। कमाएर पैसा राख्ने, भोलि बिहान के होला कसो होला भन्दा हामीले कमाउँदै रमाउँदै खाँदै, कमाउँदै रमाउँदै खाँदै, खाँदा खायो र खुसी भएर त्यो रहेछ जिन्दगी जिउने तरिका होइन। हामीलाई एकदमै हाम्रो डाक्टर लिम्स्योजिनले यति राम्रो ठाउँ ल्याइदिनु भएछ, यति राम्रो प्रोडक्ट ल्याइदिनु भएछ, तर यति बुद्धि भएको हाम्रो यो संसारमा कोही पनि रहेन रहेछ अनि होइन। यस्तो बुद्धिमानी मान्छे होइन, उहाँलाई जन्माउने आमा पनि एकदमै भाग्यमानी, तर बिचरा उहाँ पहिल्यै बित्नुभयो, उहाँ जो रोगी भएर है। अहिले यो संसारमा छोराले गरेको प्रगति आमाले होइन अहिलेसम्म नबाँचे नि अलि अगाडिसम्म बाँचेर छोराले यो गरेको छ भनेको भए कति गौरव हुन्थ्यो होला होइन। हामीलाई हाम्रो छोराछोरीले गर्दा कस्तो गौरव लाग्छ, मेरो छोराछोरीले केही गर्यो, राम्रो काम गर्यो भने कति खुसी भइन्छ, नराम्रो काम गर्यो भने कति दुखी भइन्छ होइन। त्यस्तै हुन्थ्यो होला होइन। कस्तो बिचरा उहाँलाई म एकदमै सम्झिन चाहन्छु कि हाम्रो डाक्टर लिम्स्योजिनको आमालाई मलाई एकदमै सम्झिन्छु। अनि मेरो पनि आमा हुनुहुन्छ होइन, 80-82 वर्षको आमा हुनुहुन्छ। अहिले मेरो आमा पनि स्वस्थ हुनुभयो के, स्वस्थ हुनुभयो, कति रोगी हुनुहुन्थ्यो। अहिले ज्वरो आउँदा बित्तिकै टाइफाइड हुन्थ्यो भने अहिले ज्वरो पनि आउँदैन, खोकी लाग्यो रुगा लाग्यो भने सन्चो हुन्छ, अलि ज्वरो आयो भने पनि अझै धेरै कफी घोलेर खान दिन्छु, तितै नल्याउन भन्नुहुन्छ, तितैले सन्चो हुन्छ भनेर कफी र पेस्ट मिसाएर खानिदिन्छु, छ्याक्कै हुन्छ कि। यस्तो खुसी लाग्छ कि प्रोडक्ट भेटाएर, यस्तो छ, यस्तो यो काटेको ठाउँमा पेस्ट लगाइदिए हुने, पोलेको ठाउँमा पेस्ट लगाइदिए हुने, पेट दुख्यो भने पेस्ट घोलेर खाइदिए हुने होइन, घाँटी दुख्यो भने पेस्ट घोलेर खाइदिए हुने, अनि हरेक ठाउँमा पेस्ट लगाइदियो भने यस्तो के हो भन्दा टुथपेस्ट, त्यस्तो पेस्टलाई जेमा लगायो नि भएको छ। अनि हाम्रो केटाकेटीले चाहिँ भन्छ अब मम्मीले अरू केही जान्नुहुन्न कि खालि त्यो डिएक्सनको पेस्ट लगाइदियो भन्न जान्नुहुन्छ भन्छन् कि। अनि त्यस्तो भन्छन् है। अनि मलाई हाँसो पनि लाग्छ एकदमै, अनि खुसी पनि लाग्छ कि कमसेकम मलाई त तिमीहरूले त डिएक्सनसँग चिनेछ होइन, प्रोडक्टसँग मलाई चिनेछौ भनेर एकदमै खुसी पनि लाग्छ कि। त्यस्तो साह्रै खुसी लाग्ने यो हाम्रो डिएक्सनको प्लेटफर्म ल्याइदिनु भयो हाम्रो डाक्टर लिम्स्योजिनले, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यतिन्जेरी सबैजनाले सुनेर साथ दिनुभयो। त अब हामीले एकदमै समय पनि ख्याल गर्नुपर्ने हुन्छ है। मलाई 45 मिनट त लगभग दिनुभएको थियो, 45 मिनट पनि हुन लाग्यो। एकदमै होइन बोल्दै जाँदा अब सलल बग्दै जाँदा अब कतै पनि यसो बाटो पनि बिराउन सकेँ होला होइन, माफ गरिदिनु होला भन्दै हाम्रो एकदमै हाम्रो धनबहादुर गुरुङ सरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले भन्नुहुन्छ कि म जहिले पनि पदमा म सानो छु, उमेरले त म त ठुलो चाहिँ हुँ होइन, त पद त मेरो भर्खर सानो छ भन्नुहुन्छ। त्यस्तै म त झन् उहाँहरू हजुरहरू भन्दा नि भर्खर सानो है, भर्खर उम्रेको दुई पाते पनि भएको छैन, एक पाते छु होइन। हजुरहरू धेरै अग्रज लिडरहरू हुनुहुन्छ, सबैको माझमा आज कसरी सेयरिङ गरेँ होइन। अब यस्तै गर्दै जाँदाखेरिमा उसो हुन्छ है, सबैजनाले सुनेर साथ दिनुभयो।
केही भयो भने मलाई पर्सनल रूपमा पनि भनिदिनु भयो, नराम्रो भयो नराम्रो गर्नुभयो है यसमा भनिदिनु है, भनिदिनु भयो भने म एकदमै खुसी हुन्छु होइन। सबैजनाले सुनेर साथ दिनुभयो, सबैजनालाई सावित्री म्याडमलाई नै हस्तान्तरण गर्न चाहन्छु। नमस्ते, good morning DXN ma'am.
Thank you very much madam, अत्यन्तै राम्रो सेयरिङ, अर्ग्यानिक सेयरिङ गरेर जानुभयो। त्यो कुरा मलाई पनि घट लाग्यो म्याडम। मेरो छोराछोरीले नि त्यसै भन्छन्, के मम्मी खालि डेक्सुन खालि डेक्सुन भन्छन्। दुखेर बेला गाला फेसमा खटिरा त्यो उमेर हुन्छ नि म्याडम, त्यस्तो बेला खटिरा फटिरा आयो भने म राति सुतेको मौकामा थोरै के टुथपेस्ट र पानी लाएर लगाइदिन्छु। अनि बिहान उठ्दाखेरि ओहो म त अलिक फरक भएछ के भयो मम्मी भन्छन्। अनि यस्तो भएको त्यही भएर भनेपछि अनि बल्ल ए हो र भन्छ, आउँदा पनि विश्वास गर्दैन। त्यस्तै लाग्यो हामीलाई, विश्वास मान्दैनन् केटीकेटीले, भोलि देखिन्छन् भन्न चाहन्छु। एकदम अर्ग्यानिक कुरा हाम्रो सामु सुनाएर जानुभयो, सिक्ने मौका पायौँ। हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much.
एकदम अत्यन्तै
Thank you, thank you, thank you.
तालीका साथ हजुरलाई चाहन्छु।
Thank you so much. Thank you so much.
एकदम राम्रो सेयरिङ गरेर जानुभयो, विशेष विशेष धन्यवाद।
एकदमै राम्रो अर्ग्यानिक सेयरिङ गर्नुभएको छ।
हामीले
धेरै धन्यवाद म्याडमलाई, राम्रो सेयरिङ गरेर जानुभयो।
धेरै धेरै धन्यवाद छ।
है। यथार्थ धेरै
सिकाउनको
निम्ति गर्नको लागि हामीलाई सिकाउनु
अलिकति खाऊ न।
दिँदै जाँदैछौँ। धन्यवाद छ।
अहिले अनि यो क्यान्डी त हो त नि, क्यान्डी घोलेको क्यान्डी घोलेर ल्याएको मैले।
Thank you so much. यति राम्रो सेयरिङ गरिदिनु भएकोमा।
एकपल्ट यसरी अनि बुबुसँग मात्रै खाने, यसरी खाऊ न एकपल्ट अलिकति खाऊ न।
Good morning, good morning, good morning.
अनि म भोलि Candy दिन्छु, अनि क्यान्डी दिन्छु, अनि क्यान्डी दिन्छु। अहिले अनि भोलि नजाने तिमी हो नजाने झापा झापा जाने भोलि।
हजुर हजुर, thank you सो मच जनालाई।
हाम्रो
अबको समय म्यामलाई दिन चाहन्छु, म्याम अगाडि बढाउनु होला।
Thank you very much madam, मलाई जानकारी दिनुभएकोमा हाम्रो विमला म्याडमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब हामी यति राम्रो अर्ग्यानिक आफ्ना भनाइहरू हामी सामु प्रस्तुत गरेर जानुभयो, हजुरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा पछि उपस्थित हुनुभएका सम्पूर्ण अत्यन्तै great leader sir ma'am miss हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। स्वागतम भन्न चाहन्छु उपस्थित भएर सुनेर।